हेलो, हाई, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो भ्लगमा। र आज यति बिहानै अहिले राम्रोसँग उज्यालो पनि भइसकेको छैन। म आइसकेको छु एउटा थिम लिएर। अहिले चलिरहेको छ भिजिट नेपाल 2020 र त्यसको साथसाथै आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो। र अहिले यस्तो व्यस्त समाजमा हामी सोच्छौँ कि हामीसँग टाइम छैन, हामी कसरी आफ्नो हेल्थमा ध्यान दिने। र भिजिट नेपाल 2020 जो अभियसली नेपालमा भइरहेको छ, देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले पनि प्रमोट गरिरहनु भएको छ, त्यसलाई चाहिँ हामी कसरी प्रमोट गरौँ भन्ने हामीलाई लाग्न सक्छ। र त्यसको मैले एउटा सजिलो उपाय निकालेको छु। हामी हप्ताभरि त बिजी हुन सक्छौँ, तर हप्तामा एकचोटि त बिदा हुन्छ नि, स्याटरडे शनिबारको दिनलाई आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुने हिसाबले हामी आफू बसेको ठाउँबाट आफ्नो नजिकमा कुन ठाउँ त्यस्तो छ वरिपरि घुमेर भिजिट नेपाललाई प्रमोट गर्न सक्छौँ, भिजिट नेपाल 2020लाई। र अहिले म आइपुगेको छु शङ्खमूलदेखि आदिनाथसम्म र आजको यात्रा मेरो आदिनाथसम्मको यात्रा। मेरो ब्याकग्राउन्डमा जुन मन्दिर देखिरहनु भएको छ आदिनाथ भगवानको मन्दिर हो। र यहाँ दाइ यहाँ कहिले मेला लाग्छ नि?
यहाँ दसैँ पूर्णिमादेखि तिहारको एक महिना।
हजुर, यहाँ दसैँको पूर्णिमादेखि चाहिँ एक महिनासम्म चाहिँ मेला लाग्छ, मलाई थाहा थियो, तर म आउन पाइरहेको थिइनँ। र यो ब्याकग्राउन्ड म हजुरहरूलाई देखाउने छु, हेर्नु होला। यो ब्याकग्राउन्डमा चाहिँ यति धेरै यो मन्दिर चाहिँ, मन्दिरको विशेषता चाहिँ यो रहेछ। पुरै भाँडाकुँडाहरू, यो कति पुरानो पुरानो भाँडाकुँडाहरू होला, जो कालो कालो भइसकेको छ त्यो साह्रै नै पुरानो भाँडाकुँडाहरू हो। र जो नयाँ भाँडाकुँडाहरू छ यो चाहिँ भर्खर राख्नुभएको। र यो भाँडाकुँडा राख्नुको पनि एउटा आफ्नै विशेषता रहेछ। यदि तपाईँलाई रोग लागेको छ भने कसैले चाहिँ रोग निको होस् भन्नको लागि, कसैको इच्छाहरू कामहरू कुनै पुरा भएको छैन भने काम पुरा होस् भन्नको लागि, जे होस् आफ्नो इच्छाहरू पुरा भइसकेपछि, रोग निको भइसकेपछि, आफ्नो सबै राम्रो भइसकेपछि चाहिँ यहाँ ल्याएर चाहिँ त्यो सम्मान स्वरूप चाहिँ यो भाँडा राख्ने चलन रहेछ। र यो भाँडा चाहिँ कति पुरानो छ भन्ने कुरा त सायद यहाँ बसेका स्थानीयहरूलाई नै थाहा हुनसक्छ, कति वर्ष पुरानो छ यो भाँडाकुँडाहरू। यो मन्दिर पुरै भाँडाकुँडाले ढाकिएको छ। मेरो विचारमा त अझ यहाँ भएको भाँडाकुँडाहरू पनि निकालिएको हुनसक्छ, किनभने कति अगाडिदेखि राखिएको छ। नयाँ भाँडा त यति छ, पुरानो भाँडाहरू त अझै होला, हुन चाहिँ भन्न सकिँदैन, तर निकै राम्रो छ। मलाई लाइफमा पसिना नआउने मान्छे पसिना पनि आएको छ। त्यसैले भन्छु हप्तामा एकचोटि सबैभन्दा ठुलो कुरा मन हो। मन भयो भने मनमा भए वनमा भन्छौँ नि हामी, हो। त्यसैले आफ्नो हाइक हप्तामा एकचोटि हाइक फर हेल्थ र भिजिट नेपाल 2020लाई प्रमोट गर्न सकिन्छ। हजुरहरू पनि हप्तामा एकचोटि मात्र भए पनि यसरी हिँड्नु होला। र मैले त अब मोटिभ बनाइसकेको छु कि हप्तामा एकचोटि यसरी हिँड्नेछु। हेल्थको ठाउँमा हेल्थ, घुमघामको ठाउँमा घुमघाम, रमाइलोको ठाउँमा रमाइलो र भिजिट नेपाल 2020 प्रमोटको ठाउँमा भिजिट नेपाल 2020। यहाँ हजुरहरूलाई म जो आउन सक्नुभएको छैन, जसले मेरो भिडियो हेर्नुहुन्छ, उहाँहरूको लागि भगवान् आदिनाथ। जुत्ता लाउनुहुन्छ? फाइनली हामी आदिनाथबाट आइसकेका छौँ। अब हामी जलविनायकतिर लाग्दैछौँ र बिचमा हामीले यति राम्रो स्ट्याचु, यो चाहिँ अहिले बन्ने क्रममा छ, बनिसक्यो, फिनिसिङ हुने क्रममा रहेछ। उज्यालोमा भए कति राम्रो देखिन्थ्यो होला है यो। यो चाहिँ मञ्जुश्रीको स्ट्याचु हो र मञ्जुश्री हामी सबैलाई थाहा छ, पहिला काठमाडौँ उपत्यका पुरै जलमग्न थियो, पानी पानी थियो र मञ्जुश्रीले चाहिँ चोबारको डाँडालाई चाहिँ काटेर चाहिँ पानीको निकास त्यहाँबाट निकालेको भन्ने किंवदन्ती छ। त्यो चोबारको गल्छी छ यहाँ। अहिले अब हामी जलविनायक जाँदैछौँ, सायद त्यहाँ पनि पुग्छौँ र म भिडियो बनाएर देखाउनेछु। यो चाहिँ अहिले हामी आइपुगेका छौँ
कसैलाई नभने नि
मञ्जुश्रीको स्ट्याचु
काम गरेर टोपी लगाइदियो नि याद भएन मलाई त।
र म आएको छु। र मलाई आज ल्याउने श्रेय चाहिँ हाम्रो तिमिला दिदी अनि मेरो उहाँ।
छ राजु छ। त्यस पछाडि
ओके दिदी, thank you मलाई यसरी घुमाउनु ल्याउनु भएकोमा।
ल सधैँ आउनु ल राजु हो।
र ओके, फेरि पनि भन्छु, hike for health and visit Nepal 2020 promote, सानै भए पनि मेरो प्रयास यही हो। नमस्ते, अब हामी आदिनाथ हुँदै मञ्जुश्री पार्क हुँदै अहिले आइपुगेका छौँ जलविनायक, चार विनायक मध्येहरूमध्येको एक विनायक।
र यसरी आज मैले शनिबारको दिनलाई राम्रैसँग सदुपयोग गरेँ। उज्यालो अझै हुन बाँकी छ। म झिसमिसेमै तपाईँको यति ठाउँ पुगिसकेँ। यता मेरो हेल्थ राम्रो भयो र मैले हजुरहरूलाई ठाउँ देखाएँ। मञ्जुश्री पार्क पनि आउनुहोला र जलविनायकमाथि तपाईँको पिकनिक स्पट पनि छ, हजुरहरू आएर पिकनिक पनि गर्न सक्नुहुन्छ। र भिजिट नेपाल 2020 को मेरो यो भिडियो, फर्स्ट भिडियो हजुरहरूलाई कस्तो लाग्छ? योभन्दा पछि पनि अब म यहाँहरूलाई विभिन्न गन्तव्यहरूको भिडियो बनाएर देखाउने छु। अहिलेको लागि stay healthy and promote Visit Nepal 2020.